अर्डर आइसकेको ठाउँमा चाहिँ शुक्रबार स्टे अर्डर आइसकेको 3 बजे, शनिबार नै 4 बजे सुतिरहेको बेलामा हान्दाखेरि कस्तो भयो, कति दुःख पऱ्यो होला त्यहाँको जनताहरूलाई, कति मान्छे हार्ट फेल हुन्छ अब त्यहाँ, कति मान्छे त्यहाँ मर्छ होला, अब डिप्रेसनमा जान्छ होला। अब यस्तो भयो भने ज्यान सरकारले त ज्यानमाथि खेलवाड भएन भने नि। अब मन्त्रालय कुलमान घिसिङै हो, भौतिक तथा पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालय होइन, उहाँले हेर्नु भइरहेछ। उहाँले ठाडो आदेश दिनुभयो होइन, ठाडो आदेश दिन अगाडि उहाँ अध्ययन गर्नुपर्ने थियो त्यो ठाउँमा। घरबारविहीन बनाएर सुकुम्बासी बनाएर त्यो विकास मान्न सकिँदैन, जनतालाई उठीबास गराएर गरेको विकासलाई विकास मान्न सकिन्छ र भने। उज्यालो नेपालको नायक भएर बसिरहेको अवस्थामा अब जुन किसिमको यो घटनाक्रमले त खलनायक बन्नेतिर लागेको छन् जस्तो लाग्दैन तपाईँलाई? सचिनु भयो भने ठिकै छ, नभए आन्दोलनको विकल्प छैन।
आज हाम्रो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ राष्ट्रिय मुक्ति पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष, सँगसँगै उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष हुनुहुन्छ सुमन सायमी। र आज हामी उहाँसँग विशेष गरिकन अहिले हेटौँडामा जुन किसिमले चाहिँ सरकारले डोजर चलाएर अन्धाधुन्द तरिकाले चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूको हरिबिजोग बनाइरहेको छ, यो विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते जोजलपा।
अब तपाईँ त भर्खरै अब डोजर चल्यो हेटौँडामा होइन, धेरै घरहरू भत्किए, त्यहाँको घाँस बाँस कपास को नै अब अवस्था लथालिङ्ग भयो, त्यहाँको जनताहरू यतिखेर जाडो याममा पनि दुःख पाइरहेका छन्। त्यहाँ पुगेर आउनुभयो होइन, त्यहाँ एकदमै तपाईँले देखेको हृदय विदारक अवस्थाहरू कस्तो कस्तो छ?
हिजो म दिउँसो 1 बजेतिर गएको थिएँ, लगभग 4 बजे हामी पुग्यौँ। लगभग त्यहाँ 4 बजे पुग्दाखेरि बिहान 4 बजेदेखि डोजर चलाएर चाहिँ 300-400वटा घर भट्काइसकेको रहेछ हेर्नुहोस् होइन। एक त फ्राइडे हाम्रो अन्तिम आदेश आएको थियो, अल्पकालीन अन्तिम आदेश भनेको 15 दिनको म्याद हुन्छ कि नभत्काउनु, यथास्थितिमा राख्नु भन्ने आदेश जारी भएको थियो।
घर र भत्काउनु भन्ने आदेश थियो अदालतबाट।
अनि त्यो आदेश तल झर्नलाई पनि त्यो सम्बन्धित ठाउँमा पुग्नलाई 24 घन्टा लाग्छ हेर्नुहोस्।
हजुर।
अब फ्राइडे 3 बजे आयो, 4 बजेतिर हामीले चाहिँ उहाँहरूलाई जानकारी गराउन जाँदाखेरि बुझ्न मानेनन्। त्यसपछि बिहान 4 बजे चाहिँ जसरी डोजर आतङ्क मचाए, सुतिरहेको ठाउँमा निन्दाले नबुझेको टाइममै डोजर लगाएर आक्रमण गर्दाखेरि यो त एकदम ज्यादती भयो, बर्बर दमन गर्यो भन्ने हामीले लागिसकेको थियो होइन। यो अहिलेको कुरा होइन, यो धेरै अगाडिदेखिको कुरा हो। 68 सालदेखि बाबुराम भट्टराईले जसरी संवैधानिक अधिकारहरू हनन गरेर आवासको हक, सम्पत्तिको हक नदिकन चाहिँ एउटा विकासको नाम दिएर जनतालाई उठीबास गर्ने काम त चलिरहेकै थियो। अहिले जुन यो नागरिक सरकार आयो, जेनजीको जगमा सरकार बन्यो, त्यो सरकारले पनि यही प्रवृत्ति देखायो, नस्लीय स्वभाव देखायो हेर्नुहोस् होइन। जुन पुरानो सहरलाई चाहिँ सहरको रूपमा राख्नुपर्छ नि, यदि ल विकासलाई चाहिने हो भने विकास नगर भनेको छैन उहाँहरूले, गर्नुहोस्, हामीलाई व्यवस्थापन गर्नुहोस्, हामी ट्याक्स पेबल हो, लाल पूर्जा छ हाम्रो, सबै नेपाल सरकारले चाहिने सबै प्रमाण हामी लिएर बसिरहेका छौँ र मापदण्डभन्दा पहिला हामी बसोबास गरेको हो नि, हामीलाई व्यवस्थापन गर्नुपर्छ भन्ने माग त 50औँ वर्ष अगाडिदेखि भइरहेको हो कि। अनि तर उहाँहरूले सुन्नु भएन। अब मुद्दाले चाहिँ हामीले जुन रिट दायर गरेको थियो त्यो रिटमा चाहिँ खारेज गरिदियो भन्ने आयो, मतलब रिट खारेज गरिदिएको थियो। तर के भने न्यायालय न्यायालय जस्तो छैन कि। संविधानले चाहिँ धारा 25 र 37ले आवास र सम्पत्तिको हक अधिकार दिन्छ हेर्नुहोस्, निजी सम्पत्तिको हकमा। लाल पूर्जा छ, सबै छ, आफ्नो निजी सम्पत्तिमा चाहिँ अब उहाँहरूलाई चाहिँ जग्गा प्राप्ति गरेर लिनुपर्ने प्रावधानहरू छ 2034 अनुसार। त्यो प्रक्रिया केही पुरा नगर्ने उहाँहरूले। अनि त्यसपछि न्यायालयले पनि जनतालाई र अन्यायपूर्ण रूपबाट निर्णय गरिदिने होस्। अब जनताले त अब ड्राफ्ट गर्दाखेरि नमिल्न सक्ला होइन, ड्राफ्ट नमिलेको अवस्थामा चाहिँ जुन किसिमले चाहिँ निर्णय चाहिँ गलत दिइदियो, त्यो गलत निर्णय चाहिँ न्यायालयबाट आयो कि। त्यसपछि हामीले फेरि ड्राफ्ट मिलाएर चाहिँ गर्दाखेरि स्टे अर्डर आउँदा आउँदै चाहिँ उहाँहरूले चाहिँ आक्रमण गर्यो। एउटा चाहिँ शत्रु राष्ट्रले जसरी आक्रमण गर्छ नि त्यस्तै गरेर आक्रमण दियो। जुन युक्रेनमा भएको थियो, गाजामा भएको थियो, त्यसरी आक्रमण गरेको छ कि घाँस बाँसका पासमै आक्रमण गरे। हेर्नुहोस्,
अहिले पनि डोजर चलिरहेछ कि के छ अहिलेको अवस्था?
हिजो त दिनभरि डोजर चलाउनु भयो उहाँहरूले, अनि आज पनि डोजर चल्ने अवस्था देखिरहेछ। जनता त्रसित अवस्थामा छ हेर्नुहोस्, पीडितहरू उहाँहरू बाहिर निस्किने अवस्था देखिरहेको छैन। अनि अलि एक्टिभ मान्छेहरूलाई एक दिन अगाडि नै पक्रेर राख्दैछ हेर्नुहोस्, गैर न्यायिक किसिमले। यसरी पक्रेर राख्दाखेरि त्यहाँ त एकदम बर्बर अवस्थामा चाहिँ जनताहरू त्रसित अवस्था भएको हुनाले चाहिँ त्यहाँ फेरि आज पनि आक्रमण गर्ने योजना त छ जस्तो लाग्छ, हुन लागेको अब खबर आइपुगेको छैन, आउँछ।
जस्तो अब यो विषयमा चाहिँ यदा कदा कस्ता समाचारहरू पनि आएका छन् भने यो चाहिँ 1970 देखि नै चाहिँ यो चाहिँ बनाउने योजना अनुसार नै अगाडि बढेको थियो र बार बार विभिन्न समयमा चाहिँ त्यहाँनिर डोजर लगाउने काम पनि भएको थियो, तर पनि विभिन्न आन्दोलनको बावजुद चाहिँ त्यहाँ रोकिएको थियो भन्ने कुराहरू पनि आयो। त पचासौँ वर्ष अगाडिको कुरा पनि रहेछ। र अहिले अब यो कार्यलाई निरन्तरता दिँदै गर्दाखेरि कुलमान घिसिङलाई तपाईँहरूले जुन किसिमले दोषहरू दिइरहनु भएको छ यो सही छ त?
अब मन्त्रालय कुलमान घिसिङै हो, भौतिक तथा पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालय होइन, उहाँले हेर्नु भइरहेछ। उहाँले ठाडो आदेश दिनुभयो होइन, ठाडो आदेश दिन अगाडि उहाँ अध्ययन गर्नुपर्ने थियो त्यो ठाउँमा। मापदण्डभन्दा पहिला बसोबास हो कि बसोबासभन्दा पहिला मापदण्ड हो भन्ने कुरा क्लियर हुनु पऱ्यो नि त। मापदण्डभन्दा पहिला बसोबास गरे हो नि त। त्यो त 250 वर्ष अगाडि जुन पृथ्वीनारायण शाहले उपत्यकामा आक्रमण गरेको थियो त्यो बेलामा त्यहाँबाट लखैटिएकाहरू त्यहाँ पुग्या हो नि त, त्यहाँ बसोबास भयो हो नि त, सहरीकरण भएको ठाउँ हो नि त। अब यहाँ बाइपास गर्ने अल्टरनेट पनि थिएन
पृथ्वीनारायण शाहले लखेटेको भन्नुभयो?
हो नि त। त्यो बेलामा काठमाडौँमा जुन आक्रमण गर्दाखेरि अब उहाँ पृथ्वीनारायण शाहले जुन किसिमले आक्रमण गर्दाखेरि त्यो बेलामा त उहाँको विरुद्ध आवाज उठाउन लखटेको थियो, मारेको थियो, नाक कान काटेको थियो नि त होइन।
कहाँबाट लखेटेकोहरू चाहिँ त्यहाँ बस ए।
त्यो बेलामा त्यसरी छरपस्त भएको यहाँको नेवा आदिवासीहरू छ नि, जुन जुन ठाउँ गयो त्यहीँ सहरीकरण भएको छ, सिभिलाइजेसन डेभलप भएको छ। त्यो पनि एउटा चाहिँ हाम्रो त्यो हेटौँडा बजार पनि त्यस्तै हो क्या। त्यो ठाउँमा चाहिँ जुन किसिमको सहरीकरण भएर बसेको ठाउँमा चाहिँ अब मापदण्ड तोक्न त पाइयो, तर मापदण्ड तोक्दैमा सरकारको हुँदैन भने त 74 सालमा हामीले जुन फुल बेन्चबाट निर्णय गरेको अवस्था छ, निर्देशन आदेशै जारी गरेको छ। जनताको निजी सम्पत्ति लिन अगाडि जनतालाई व्यवस्थापन गर्नुपर्छ, उहाँलाई चाहिँ जुन किसिमले चाहिँ संविधानको हक अधिकारहरू सुनिश्चितता गर्नुपर्छ र जग्गा प्राप्ति गर्नुपर्छ भन्ने कुरा त क्लियरै थियो नि त। उहाँले त्यो किन गर्नु नभएको भने नि
कतिपयलाई त योभन्दा अगाडि मुआब्जा दिइसकेको र त्यहाँनिर चाहिँ ठाउँ खाली गरिदिनु भन्ने खालको चाहिँ उनीहरूले पनि त्यो सबै कुराहरू चाहिँ गरिसकेको भन्ने खालको कुराहरू पनि आइरहेछ। तर पनि मुआब्जा पाए पनि नछोडेर अझ घरहरू थप्दै गएको भन्ने पनि आरोपहरू रहेछ नि उहाँहरूलाई।
होइन, मुआब्जा लिइसकेको या दिएको भन्ने त सरकारले यकिन गर्नु पऱ्यो नि त। यकिन चाहिँ नगर्ने। अब पञ्चायत टाइममा कालीमाटीमा सडक विस्तार हुँदाखेरि अब त्यो टाइममै कस्तो नियम थियो भने हाम्रो कुनै पनि सम्पत्ति लिन अगाडि उहाँले सूचना टाँस्न आउँथ्यो कि तपाईँको यो जग्गा चाहिँ इलिगल हो, सार्वजनिक हो कि के हो होइन, मुआब्जा पनि वितरण गराएको थियो त्यो बेलामा। अब कमसेकम जानकारी त दिनु पऱ्यो नि त, उहाँले यकिन त गर्नु पऱ्यो, कसैले लिएको पनि हुनसक्ला या नलिएको पनि हुनसक्ला, तर लिएको मान्छेलाई त तपाईँले त्यो कारवाही गर्न पाइयो, तर यकिन गर्नु पऱ्यो नि सरकारले, त्यो गरेको छैन कि उहाँहरूले केही पनि त्यो अध्ययन गरेको छैन। मौखिक भरमा चाहिँ सबैले लिइसक्यो भनेर मात्र भएन। आजको डेटसम्म ट्याक्स लिइराख्नु पाइन्छ त? ट्याक्स चाहिँ आजसम्म लिइराख्ने महानगरपालिका, मालपोत सालपोत सबैले अहिलेसम्म ट्याक्स लिइरहेको छ। हेर्नुहोस् र सार्वजनिक जग्गा भए किन ट्याक्स लिएको उहाँहरूले? सार्वजनिक जग्गा होइन नि त त्यो,
त्यो सार्वजनिक जग्गा चाहिँ एउटै नै होइन त्यो, त्यसो भए?
सार्वजनिक जग्गै होइन नि त्यो। मापदण्ड तोक्दैमा सरकारको हुँदैन भने अहिले पनि भन्छु, मापदण्ड तोक्न पाइन्छ सरकारले, तर त्यसको लागि प्रक्रियाहरू हुन्छ, जग्गा प्राप्ति गर्नु पर्यो, जनतालाई व्यवस्थित गर्नु पर्यो होइन, अब उहाँहरूको घाँस बाँसको ग्यारेन्टी गर्नु पर्यो, हरेक कुराहरू छ नि त। अब संविधानले त घाँस बाँसको ग्यारेन्टी गरेको छ नि त, आवासको हक, सम्पत्तिको हकको कुरा आउँछ, त्यो चाहिँ लट्याइदिने। अब संविधान के औचित्य नहुने हो त? नागरिकको मौलिक हक भने नपाउने नागरिक भएपछि अब त्यो मौलिक हक दिएन भने त नागरिक अनागरिक जस्तो भयो नि त व्यवहार त
त्यसो भए तपाईँले भने अनुसार चाहिँ त्यहाँनिर सडक मापदण्ड चाहिँ गर्नुभन्दा अगाडि त्यहाँ बस्ती बसिसकेको थियो भन्ने कुरा हो।
हो नि त।
त्यो पछाडि मात्रै त्यहाँको मापदण्ड सुरु भयो।
होइन, आदिवासीहरू भने त भूमि आदिवासीकै हुन्छ नि त, होइन। त्यसपछि त नीति नियमहरू लागू भयो हो नि त। त्योभन्दा अगाडि त लाल पूर्जाको सिस्टम पनि छैन नि, होइन, पछि आएको हो। भूमि त आदिवासीकै हो नि त, होइन। त्यहाँ आदिवासीहरू बसिरहेछन्, नेवाः आदिवासीहरू भन्दाखेरि अब इन्टरनेसनल लले पनि त्यही भन्छ, ILO 169 युएनडिपका कुराहरू छ, अब एफपिक लिङ्क पनि कुराहरू छ, अब त्यो त लिएको छैन।
अब विकास चाहिँ चाहिने नेपालीहरूलाई, तर विकास गर्दा विनाश हुने हुन्छ भन्ने कुरालाई चाहिँ नसोचिदिने अथवा त्यसको चाहिँ विरोध गर्ने भन्ने जमात पनि छ नि फेरि।
संसारमा विकास नभएको होइन, आधुनिक विकास पनि हुन्छ, हरेक किसिमको विकास हुन्छ, मौलिकता सहितको विकास भएको हुन्छ। नेपाल कसरी बनेको भन्ने कुरा पनि सोच्नु पर्यो। विविधताले बनेको देश, विविध जाति भाषा संस्कृति भएको देश हो। तर विकास सबैले चाहन्छन्, तर जनतालाई उठीबास गराएर घरबार बिन बनाएर सुकुम्बासी बनाएर त्यो विकास मान्न सकिँदैन। जनतालाई उठीबास गराएर गरेको विकासलाई विकास मान्न सकिन्छ र भने नि उनीहरूलाई व्यवस्थापन गर्यो। संसारभरि हेर्नुहोस्, इन्डियामै हेर्नुहोस् तपाईँले, होइन, त्यहाँ केही गरी अब विकासको लागि बाधकै भयो भने उनीहरूलाई योभन्दा राम्रो अल्टरनेट दिन्थ्यो कि उनी खुसी साथ जान्थे, तिनीहरू जनतालाई व्यवस्थित गर्थे। यहाँ हेर्नुहोस्, जनताले उठीबास गरेर हिजो बेलुकाको सिन देख्यो भने आँसु झर्छ त्यहाँ। म आफै पनि बस्न सकेन त्यहाँ, न होटेलमा बत्ती छ, न बस्ने ठाउँ छ, न खाने ठाउँ छ। त्यसरी चाहिँ अन्धकारमय बनाएर राखिदिएको थियो कि त्यहाँ त जानु पनि भयावह थियो। त्यहाँ
लगभग कति घरहरू प्रभावित भएका छन्
प्रभावित अहिले पूर्ण रूपबाट चाहिँ 531 घर छ, त्यहाँ 1700वटा घरलाई इफेक्ट पर्ने भयो कि।
त्यसले?
1700वटा घर भने ख्याल गर्ने कुरा हो नि हो, जनताको सम्पत्ति राज्यको सम्पत्ति होइन। त्यहाँबाट त्यो सहरीकरण गर्ने भने त नयाँ सहर बसायो हुन्थ्यो नि त, नयाँ वैकल्पिक बाटोहरू छ नि त। वैकल्पिक बाटो हुँदा हुँदै अल्टरनेट हेर्नुपर्छ पहिला सरकारले, भएन भने जनतालाई व्यवस्थापन गरेर पछि मात्रै त्यो योजनाहरू अगाडि लैजानुपर्छ। अब तपाईँको यो कुनै चिज सार्नलाई 15 दिन पुग्छ? तपाईँ यही सामान हेर्नुहोस्, तपाईँले ल 15 दिनभित्र यो यहाँबाट छोरो भन्नु सकिन्छ? घर भन्ने चिज त्यस्तो ज्यानसँग जोडेको घर, घाँसपातसँग जोडेको घर, कहाँ बस्ने, के लाउने, के खाने भन्ने अवस्था भएन त भने नि। यस्तो सरकार जस्तो भयो जनताको, नागरिकको सरकार भन्छ अहिलेको सरकार। नागरिकको मौलिक हक पनि नदिने, नागरिकलाई उठीबास गर्ने त्यस्तो सरकार हो यो। अहिले त अहिले जुन किसिमको त्यहाँ आक्रमण गरेको छ, कति मान्छे हार्ट फेल हुन्छ अब त्यहाँ, कति मान्छे त्यहाँ मर्छ होला, अब डिप्रेसनमा जान्छ होला। अब यो यस्तो भयो भने ज्यान सरकारले त ज्यानमाथि खेलवाड भएन भने नि।
कतिले अझै पनि कुलमान घिसिङको यो निर्णयलाई, यो कदमलाई नै साथ दिइरहेका छन्। धेरैले अब कुलमान घिसिङलाई चाहिँ अब एउटा आशाको केन्द्रबिन्दु पनि मानेका छन्। अबको निर्वाचनमा चाहिँ उहाँको पार्टीबाट होइन राम्रै खालको मतहरू ल्याउला अथवा सिटहरू ल्याउला, देशलाई केही परिवर्तन होला भन्ने पनि धेरैले आशा गरेका छन् होइन। कुलमान घिसिङ कस्तो व्यक्ति हो, तपाईँले कसरी चिन्नुभयो त?
मैले पनि कुलमान घिसिङलाई मैले आशाको व्यक्ति नै मानेको थिएँ, किनकि उज्यालो नेपालको नायक मानिरहेको थिएँ मैले, हामीले पनि उहाँलाई नै हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता थियो। तर भने जुन सत्ता छ त्यो सत्ता पुरानै सत्ता, पुरानै संविधान, पुरानै प्रणाली भयो कि। उहाँले जुन किसिमको उज्यालो नेपालको नायक भएर बसिरहेको अवस्थामा अब जुन किसिमको यो घटनाक्रमले त खलनायक बन्नेतिर लागेको छन् जस्तो लाग्दैन तपाईँलाई? यसले गर्दाखेरि उहाँले सचेत गर्ने दायित्व हाम्रो पनि हो नि त। खबरदारी गराए मात्र हो हामीले। उहाँहरू सचिनु भयो भने अझ पनि राम्रो छ। उहाँको जुन योगदान छ, अब उहाँ प्रशासनिक मान्छे हो हेर्नुहोस् होइन, उहाँले जुन सप्लाई र डिमान्डको त्यो जुन किसिमको म्यानेजमेन्ट गरेर चाहिँ जनतालाई अन्धकारबाट उज्यालोमा ल्याएको व्यक्तित्व हो उहाँ, नायक हो उहाँ। उहाँले यस्तो जनताले उठीबास गर्ने कामहरू गर्नु मिल्दैन थियो। जुन चाहिँ स्टे अर्डर आइसकेको ठाउँमा चाहिँ शुक्रबार स्टे अर्डर आइसकेको 3 बजे, शनिबार नै 4 बजे सुतिरहेको बेलामा हान्दाखेरि कस्तो भयो, कति दुःख पऱ्यो होला त्यहाँको जनताहरूलाई भन्नुहोस् न।
यो समस्याहरू त भइराखेको थियो, तर यो विषयमा चाहिँ कुलमान घिसिङ मन्त्री भएको हिसाबले उहाँलाई चाहिँ सरोकारवाला पक्षहरूले तपाईँहरूले भेटेर यसको बारेमा समाधानको लागि कुराकानी गर्नुभएको थिएन?
धेरै पहल गर्नुभएको थियो, साथीहरूले पनि गएको थियो, पीडितहरू पनि गएको थियो, रेस्पोन्स आएन। त्यसपछि अनि आफ्नो ज्यानसँग घर जोडेको घरलाई बचाउनु हिँड्नु पऱ्यो त्यहीँ। उहाँले रेस्पोन्स राम्रो गर्नु भएन, तपाईँहरू मुद्दा हारिसकेको मात्र भन्नुहुन्छ, मुद्दा त फेरि राखेको छ, रिभ्यूमा पठाएको छु, इश्तेहारहरू आएको छ। 15 दिन उहाँ कुर्न सक्नुहुन्न थियो, 26 गते त छलफलमै बोलाएको छ उहाँहरूलाई, त्यति पनि कुर्न सक्दैन थियो उहाँ। के कर्मचारीले मिस्टेक गरे हुनु पऱ्यो त्यहाँ? उहाँको ठाडो आदेशमा गएर कर्मचारीले चाहिँ पत्र हातमा नपरुन्जेल चाहिँ सब चाहिँ अब थाहा पाइसकेर पनि बुझ बजाएर फेरि 4 बजे सुतिरहेको बेलामा हान्नुपर्ने जरुरी थियो।
धेरै जनताको वाहवाही पाएका होइन, उज्यालोको चाहिँ अब एउटा उज्यालो ल्याउने उज्यालो दाता नै भनेर सबैले उहाँलाई सम्मान पनि गरेको पाइयो र भर्खरै उहाँ पनि अब राजनीतिमा आउँदै हुनुहुन्छ र आउँदा आउँदै उहाँको यो पहिलो कार्यबाट नै धेरै जनताहरू आन्दोलित पनि भए। अब यो कार्यले, यो शैलीले उहाँको राजनीतिक जीवनमा कतिको असर प्रभाव के पार्ला जस्तो लाग्छ यहाँलाई?
होइन, राजनीति कसको लागि गर्ने भने देश र जनताको लागि होइन। जब जनतालाई अन्याय गरेर, दमन गरेर, शोषण गरेर जनतालाई उठीवास गरेपछि राजनीति सफल हुन्छ र? हुँदैन। 3 करोड जनताहरू यहाँ समस्यामा परिरहेछ, आफ्नो भूमि बचाउन हिँडिरहेको छ। हामीहरू भूमिमाथि आक्रमण गर्ने उहाँले मतलब कस्तो हो भने विकासको योजना बनाउँदाखेरि एउटा पब्लिक हियरिङ राम्रो हुनु पर्यो, पब्लिकलाई कन्सेन्ट लिनु पर्यो। अब यस्तो विकास हुँदैछ, तपाईँहरूको यो यति घर जाँदैछ भन्दाखेरि उठीबास नहुने किसिमले चाहिँ उनीहरूलाई चाहिँ व्यवस्थापन गरेर सकिँदैन र विकास हुने। यत्रो ठुलो बाटो त कुनै पनि देशमा मैले देखाएको छैन। एउटा सानो बाटोमा पनि कस्तो व्यवस्थित ट्राफिक म्यानेजमेन्ट हुन्थ्यो, हरेक कुराहरू हुन्थ्यो, ट्राफिकको लाइट म्यानेजमेन्ट हुन्थ्यो, अनि गाडीको व्यवस्थापन राम्रो हुन्थ्यो, आयतहरू रोक्थ्यो, धेरै पूर्वाधार सहितको विकास गर्नु पऱ्यो नि त। पूर्वाधार बिनाको विकासले देश विकास हुँदैन कि। त्यही भएर उहाँले चाहिँ सचिनुपर्छ, अहिले पनि भन्छु, उहाँले हामी अहिले पनि नायक मान्छौँ यदि जनताको हितमा काम गर्नुभयो भने। जनताको अहितमा काम गर्ने भने उहाँ खलनायकतिर खलनायक पनि मान्नुपर्ने हुन्छ। त्यही भएर
अब त्यहाँको नागरिकहरूको चाहिँ के छ अब अहिलेको उहाँहरूको माग चाहिँ? अब घरहरू भत्किरहेको छ, उहाँहरू चाहिँ अन्यल अवस्थामा हुनुहुन्छ होइन, अलपत्र अवस्थामा हुनुहुन्छ, अहिले के भन्दै हुनुहुन्छ त्यहाँका नागरिकहरू?
उहाँहरूको माग भनेकै हामीले संविधानले दिएको अधिकार दिनुहोस् मात्र भने हो। आवासको हक, सम्पत्तिको हक दिनु, क्षतिपूर्ति मुआवजा दिनुहोस् भनिराख्नु भएको छ उहाँले। हामी ट्याक्स पेएबल हो, सुकुम्बासीलाई त व्यवस्थापन गर्ने सरकार छ, उहाँहरूलाई जग्गा प्राप्ति जग्गा दिन लाग्नु भएको छ उहाँ चार चार आना। उहाँहरूको लाल पूजा भएको परापूर्व कालदेखि बसेको मान्छेहरूलाई उठीबास गर्न त पाइँदैन नि, उहाँलाई व्यवस्थापन गर्नुहोस् भन्ने भएको छ। उहाँले चाहिँ के भनिराख्नु भएको छ भने विकास हामीले रोक्न खोजेको छैन, विकास गर्नुहोस् तर हामीलाई व्यवस्थापन गर्नुहोस्, संवाद गर्नुहोस्। अब यो कसरी गर्नु, समाधान गर्न सकिन्छ, समस्यालाई सँगै राखेर समाधान गरौँ भनेर भनिराख्नु भएको छ। अब
अब सडक त बढाउनु पर्यो होला, तर अब त्यहाँको घरहरू पनि भत्किएको छ, तर पनि अब चाहिँ त्यहाँको समस्याको समाधान चाहिँ कसरी गर्न सकिन्छ, के छ उपायहरू?
सबभन्दा ठुलो सहिलो उपाय भनेको जनतासँग संवाद गर्नुपर्छ,
संवादबाट पनि त त्यहाँ त घर भत्काउन त दिँदैनन् जनताहरूले पक्कै पनि।
संवाद गर्नुपर्छ। अनि घर भत्काउनु अगाडि त जनतालाई व्यवस्थापन गर्नु पऱ्यो नि त। बास हुने घाँस बास कपास हुने धेरै ठुलो कुरा हो नि त, ज्यानसँग जोडा हुन्छ भनेर भने नि त, होइन? त्यही भएर कारणले सरकारले बेसिक निड्सहरू दिन नसक्ने सरकारलाई हामी सरकार मान्न सक्छौँ। जबकि जनताको सरोकारै राख्दैन भने त्यो सरकारलाई हामी किन मानिराख्ने? संविधानै नमान्ने, गैर संविधानिक काम गर्ने भएपछि त आवाज त उठ्छ नि त। त्यो आवाज जति दबाइन्छ झन् धेरै बढ्छ त्यो त। त्यसलाई समाधान गर्ने बाटोहरू थुप्रो छ।
जस्तै भन्नुहोस् न।
जस्तै अब त्यहाँ गएर जुन किसिमको जनताको समस्या छ त्यो समस्यालाई सँगै राखेर चाहिँ अर्को विकल्प के दिन सक्नुहुन्छ, विकल्प के छ अध्ययन गर्नु पऱ्यो नि त। बाइपास गर्ने कहाँ छ, त्यो पुरानो सहरलाई प्रिजर्भ गर्दाखेरि विदेशीहरू आउँछ कि होइन, त्यो हेर्नु पऱ्यो नि त। अब पुरानो सहरलाई पुरानै सहरमा बिल्डअप गर्ने कि बिल्डअप एरिया ठाउँमा त्यो बजेट धेरै लाग्ने किन काम गर्नु पऱ्यो, नयाँ सहर बनाए पनि हुन्छ, नयाँ बाटोहरू लिन सकिन्छ।
मतलब क्षतिपूर्ति मुआवजा दिएर जनतालाई चाहिँ व्यवस्थापन गरेर गऱ्यो भने विकासलाई रोक्दैन कि। यहाँ त पहिल्यै टेन्डर हालिदिन्छ, डोजर ल्याइन्छ, अनि कसरी हुन्छ? उल्टो प्रक्रिया काम गऱ्यो नि त। पहिला जनतालाई व्यवस्थापन गरेर साइट क्लियर गरेर टेन्डर हाल्नुपर्छ नि त। यहाँ त ठेका पताइ ठेकेदारसँग साँठगाँठ पो देखिन थाल्यो नि यो त, होइन? व्यापारिक माफियाको चङ्गोलमा फसेको सरकार जस्तो देखियो नि त, होइन? अब एमसिसीको कुरा छ यसमा। अब एमसिसीको मेन उद्देश्य भनेकै तपाईँले हाइटेन्सन लाइन र सडक स्तर उन्नतिको कुरा हो कि। बजेट त एडिबीको आइरहेछ, त्यही बजेट सिध्याउनलाई गरिरहेको अवस्था पनि देखिन्छ। अब त्यो धेरै बजेट छ भने उहाँहरूको क्षतिपूर्तिको पनि त्यो गरिदिनु पऱ्यो, ग्यारेन्टी गरिदिनु पऱ्यो, जुन संविधानले दिएको कुराहरू हुन्छ।
जस्तो यसमा चाहिँ एमसिसीको तपाईँले कुरा उठाउँदै गर्दाखेरि अहिले एमसिसीको चाहिँ आरोप पनि छ नि कुलमान घिसिङमाथि। हामीले ठ्याक्कै यो फेरि यसमा चाहिँ एउटा बदलाको भाव पनि हुनसक्छ, त्यसलाई एकछिन छोडेर यो अहिले हेटौँडा केसलाई छोडेर जुन किसिमले कुलमान घिसिङमाथि आएको आरोप छ नि त्यसको बारेमा तपाईँको के छ भनाइ?
होइन, उहाँ प्राधिकरणको चेयरपर्सन भएको टाइममा चाहिँ एमसिसीको उहाँको अन्तर्गत परेको छ। हामी पनि आन्दोलित भएको थियौँ। एमसिसीको बुराहरू हामीले पनि छिटो बुझ्दो छैन, किनकि हाम्रो संविधानभन्दा माथि एमसिए हुँदैन नि। अब दुई तिहाई सरकारबाट पास गरेर दिइसक्यो, अब त्यो पास गरेपछि काम त गर्नु पऱ्यो, त्यही काम गर्न सुरुवात गर्न लाग्यो कि यो पनि भन्ने आशंका भइहाल्छ जनतामा, किनकि आदिवासी भूमिमै टेक्ने हो नि त यो एमसिसीको कामहरू। जबकि आदिवासी भूमिमा टेक्दाखेरि एफपी लिनुपर्ने कुराहरू सबै कुराहरू छ, सेफगार्ड पोलिसीको कुराहरू छ, त्यो कुराहरू नगरिकन त्यो जग्गा मात्र प्राप्ति गरेर जुन हाइटेन्सन तार लैजाँदाखेरिको दायाँ बायाँको जग्गा चाहिँ बाँझो बनाइदिने किसिमको हामीले स्वीकार गर्न सकिँदैन, त्यहाँ त द्वन्द्व हुन्छ। अब एसपिपीको पनि कुरा आइरहेको छ यहाँ। अब जुन अब योजनाबद्ध रूपबाट यहाँ काम गर्न आउँछ, विकासको योजनाहरू लिएर आउँछ, त्यो ल्याउँदाखेरिको सामानदेखि लिएर सबै कामदारदेखि लिएर सबै बाहिरबाट आउने भयो, तिनीहरूको लेखा परीक्षण पनि गर्न नपाउने, ट्याक्स पनि लिन नपाउने, अनि जे जुनसुकै चिजहरू ल्याउँदाखेरि के लैजान्छ के जान्छ भनेको लेखाजोखै नभएपछि त त्यो रिस्क फ्याक्टर धेरै बढ्यो नि त, सामरिक महत्त्वको कुराहरू पनि आउँछ नि त, होइन? यो कुराले गर्दाखेरि हामीले चाहिँ एमसिसीको चाहिँ यो एग्रिमेन्ट मिलेन भनेर कराइरहेको थियो कि।
होइन, एमसिसीको त विरोध गर्नु त स्वाभाविक हो।
अब विरोध होइन, अनुदानको विरोध गरेको छैन, जुन किसिमको एग्रिमेन्ट गरेको छ हाम्रो राष्ट्रियता स्वाधीनता तल राखेर एग्रिमेन्ट गर्नु हुँदैन नि त। त्यो
तर यसमा त त्यही त तपाईँले पनि भन्नुभयो, दुई तिहाई सरकारले संसदबाट पास गरेको कुरालाई कार्यान्वयन गर्ने क्षेत्रमा त कुलमान घिसिङ हुनुहुन्थ्यो। त्यो हिसाबले कुलमानलाई नै जसरी अहिले आरोप लगाइराखेको छ नि त्यो चाहिँ सही छ?
अनि कुलमानलाई नै आरोप लगाउनु पर्ने जरुरी थिएन। अब वो सरकारले पास गरेर दियो त कुलमानजी पनि त्योसँग रिलेटेड छ भन्नु मात्र खोजेको हो। रिलेटेड भएपछि उहाँले पनि त्यही काम गर्नु पर्यो।
त्यो त उहाँको बाध्यता थियो भन्नेहरू पनि छन् फेरि।
अब त्यो त प्रशासनिक मान्छे थियो, अब त उहाँ सरकारमा आफै हुनुहुन्छ, उहाँ मन्त्रालय सम्हाल्नु भइरहेछ, उहाँले त त्रुटि भएको चिज मिलाउन सक्ने क्षमता राख्छ नि त। अहिले त्यो गरेको अवस्था छैन कि।
अब के गर्नुहुन्छ त तपाईँहरू? अब घरहरू भत्किएको छ हेटौँडाको होइन, जनताहरू अलपत्रमा परेका छन्, अब के गर्ने?
होइन, हामी त सधैँ
आन्दोलनै मात्र गर्ने कि अब के हुन्छ?
होइन, हामीले त सहकार्य पनि गरिरहेको छु, अब बाटो पनि गरिरहेको छु, होइन। उहाँहरू सचिनु भयो भने ठिकै छ, नभए आन्दोलनको विकल्प छैन। हामी 67 सालदेखि आन्दोलनमै छौँ, 68 सालदेखि नै। अब नभए हामी उत्पीडित जनताहरू, उत्पीडित मुद्दाहरू, जनताहरूको मुद्दालाई साझा गरेर बाहिर निस्किनु पर्ने हुन्छ। त्यो निस्किँदाखेरि हामी नायक मानिरहेको व्यक्तित्वलाई चाहिँ खलनायकको रूपमा हेर्नुपर्ने हुन्छ। त्यस्तो भयो भने उहाँले अहिले सचिनु भयो भने हामी नायक मान्छौँ उहाँलाई, होइन। अब उहाँ अहिले जुन किसिमको अब त्यहाँ आक्रमण गर्नुभएको छ, घरबार बिन बनाएको छ, अहिले पनि समय छ त्यहाँ चाहिँ जनताको भावना बुझेर अब सहमति कायम गराएर काम गर्न सकिन्छ होला सायद। ल साँच्चै इक्जाम्पल एउटा भनिदिन्छु म, होइन। कुनै पनि ठाउँमा विकासको लागि ल यति यति बाटो चाह्यो, मापदण्ड यति छ, अनि त्यो मापदण्ड घटाएर चाहिँ ल यति गर्ने भयो अहिलेलाई, अब अनि त्यसपछि अर्को बिल्डअप घोषणा गरिदिन्छ भने जनता त खुसी साथ आउँछ नि त। अब यहाँ के भने जनताको टाउकोमा तरवार सुनाएर राख्दैछ, मेरो बाजेको पालादेखि सडक विस्तार भनेर आइरहेछ, नातिको बालसम्म पनि त्यही तरवार झुन्डेर बस्ने, कहिले खस्ला र लाग्ला भन्ने किसिमले बसेर भएन नि त। अब सस्टेनेबल डेभलपमेन्टको कुरा जानु पऱ्यो नि त। बिल्लबी बनाउनु पऱ्यो, सांस्कृतिक नगरीलाई जुन सांस्कृतिक क्षेत्रलाई प्रिजर्भ गर्नु पऱ्यो, अनि डेभलप गर्ने ठाउँमा र ल्यान्डहरूमा त डेभलप गर्न सकिन्छ, स्मार्ट सिटी बनाउन सकिन्छ, हरेक किसिमहरू बनाउन सकिन्छ नि त। तर इन्भाइरोमेन्ट पनि डिस्ट्रोय हुनु भएन, वातावरण सन्तुलन पनि हुनु पऱ्यो विकास। अब सेन्ट्रलाइज डेभलपमेन्टको कारणले आज उपत्यका त डिस्ट्रोय भइरहेछ। त्यस्तो कारणले गर्दाखेरि आज जुन किसिमको भूकम्पबाट हामी पीडित भइरहेछौँ नि त, भूकम्प आयो भने त फेरि गइहाल्यो नि, कुन ठाउँ स्पेस त छैन, भागेर बस्ने ठाउँ स्पेस त सिधै रहेछ। यो सन्तुलित विकास हुनु पऱ्यो, सबै सेन्ट्रलाइज विकास पनि गर्नु भएन भन्ने हाम्रो मान्यता हो। अब यो सरकारले पनि यो बुझ्नुपर्छ, विकास गर्नुपर्छ, कस्तो किसिमको विकास छ नि, नेपाल कसरी बनेको हो, यो चिजलाई पनि ध्यान दिएर मौलिकता पनि जोगाएर वातावरण सन्तुलन गराएर जनभावनासहितको जनताको हितको लागि काम हुनु पर्यो भन्ने हामी मान्यता राख्छौँ। अब यो सरकारले गरेन भने हामी आन्दोलित हुनुपर्ने हुन्छ। अहिलेको जुन जेनजीको जगमा सरकार बनेको छ, अन्तिम सरकार हो, यसलाई मान्यता दिएको एउटा चुनाव गर्नलाई दिएको हो, यसरी घर भड्काउनलाई दिएको होइन। त्यही भएर कारणले उहाँहरूले जुन किसिमले गैर जिम्मेवारी पनि काम गर्नुभएको छ, जनतालाई जुन दबाएर काम गर्न खोजिरहेको छ, दबाएर समाधान चाहिँ हुँदैन।
पुराना दलहरूको सरकारबाट सबैजना चाहिँ वाक्क दिक्क भएका थिए। जेनजीको आन्दोलनबाट एउटा नयाँ अन्तरिम सरकार बन्यो, अब यसले धेरै गर्ला भन्ने आशा भरोसा पनि थियो, तर जति आशा भरोसा थिए गरेका थिए जनताले, त्यो चाहिँ पुरा हुन सकेन।
जेनजीले किन आन्दोलन गरे भन्ने कुरा आउँछ कि जेनजीको माग त एकदम सिम्पल थियो, ट्रान्सपेरेन्सी हुनु पऱ्यो, भ्रष्टाचार रहित हुनु पऱ्यो भने हो, एकाउन्टेबिलिटी हुनु पऱ्यो, उत्तरदायी बन्नु पऱ्यो भन्ने कुरा हो नि त। अनि जुन किसिमको हाम्रो गणतन्त्र हो, गणतन्त्रको जुन किसिमको जनताको सरकार हो, जनताको हितमा काम हुनु पऱ्यो भन्ने हो नि त। तर के भएको छ अहिले तपाईँले देखिराख्नु भएको छ, त्यही पुरानै संविधान छ, पुरानै प्रणाली हो, संविधानमा लुप होल त बाँकी नै छ। त्यो लुप होल संशोधनको लागि दुई तिहाई चाहिन्छ, अब दुई तिहाईको लागि इलेक्सन गराउनु पर्ने हो। त्यो इलेक्सन अहिले फागुन 21 गते भनिराख्नु भएको छ होइन। त्यो फागुन 21 गतेसम्म इलेक्सन गराउनलाई नै मान्यता दिएको हो नि त। त्यो मान्यता दिँदा दिँदै पनि उहाँहरूले चाहिँ अब त्यसमा जेनजीको मागै कस्तो भने हतियारलाई पक्रिनु पर्ने, जुन किसिमको बर्बर दमन गराएको थियो, 75जना हाम्रो शहीद भएको छ, त्यो शहीदहरूको भावना अनुरूप त सरकार चलेको छैन नि त। अब त्यस्तो बेलामा चाहिँ अब फेरि चाहिँ जनतालाई दबाउनु हेटौँडामा गएर चाहिँ उज्यालो नेपालको नारा दिँदै हेटौँडा चाहिँ अन्धकार बनाउनु त भएन नि त, त्यहाँको जनतालाई अन्धकारमा राख्नु त भएन।
कुलमान घिसिङलाई के छ तपाईँको सन्देश?
कुलमानजीलाई के भन्छु भने काम गर्दाखेरि मिस्टेक हुन सक्ला, त्यो मिस्टेकलाई सुधार गर्नु भन्न चाहन्छु। त्यो सच्याउनु पनि सकिन्छ, त्यो सच्याएर जानलाई चाहिँ जनताको संवाद गरेर जनतालाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने अल्टरनेट हेरेर त्यहाँ चाहिँ व्यवस्थापनतिर लागू भन्न चाहन्छु। नत्र भने यो आन्दोलन चर्किन्छ यो, किनकि यो गाँसपासको होइन।
काठमाडौँबाटै चर्काउने तपाईँहरूले आन्दोलन?
अब काठमाडौँमा यो समस्या त नेपालभरि नै छ नि त, त्यही भएर काठमाडौँ केन्द्रित त हुन्छ। अब उहाँलाई दबाब दिनुपर्ने हुन्छ नि त। घाँस बाँस कपासको सवाल छ हेर्नुहोस्, जनताको हितको लागि त हामीले चाहिँ आन्दोलित हुनुपर्ने हुन्छ। त्यो आन्दोलनको त्यो भागीदार चाहिँ यही सरकार हुन्छ कि।
हुन्छ, तपाईँको यो विचारको लागि धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।